हामी यहाँ बेसी सहरबाट अलिकति यता आयौँ अनि यहाँ गाडीमा एउटा सानो समस्या समाधानको लागि भनेर यहाँ रोकिरहनु भएको छ। गाडीमा एउटा के ज्याक बनाउनु पर्ने छ भनेर लाग्नु भएको छ। अनि हामी यहाँबाट सिधै फिलिली यहाँबाट हामी जान्छौँ खरसाङतिर ताकेर, खानसारतिर ताकेर, अनि त्यसपछि त्यहाँबाट चाहिँ लेफ्ट राइट गर्नुपर्ने हुन्छ। आज बेलुका हामी खानसार नपुगिकन मनाङ भ्यालीतिर बस्ने कि भने जस्तो खालको हाम्रो एउटा सल्लाह भएको छ। के कस्तो हुन्छ अब त्यही अनुसार हामी अपडेट दिँदै जान्छौँ है त।
अन्त त गाडीलाई त यो बाटो
तपाईँहरूलाई नडाँटी भन्नुपर्दा एडभेन्चर भनेको के हो भनेर हामी यहाँ अहिले मजाले फिल गर्न सकिरहेका छौँ। त्यही कुरालाई फिल गर्नलाई भनेर हामीले काहीँ पनि समाएको छैन, यो देख्न सक्नुहुन्छ। यहाँ ठाउँ ठाउँमा पुर्रुक पुर्रुक उफ्रिँदाखेरि यहाँ माथि गएर ट्वाक्क ठोकिन्छ अनि ताइका फुरौला देखिन्छ। यहाँ अस्मिताको बुढाबुढीलाई सजिलो होस् भनेर हामीले अस्तिलो सहिरहेका छौँ। दुवैजना यो वर्ष 10-10 किलो मात्रै बढ्नु भएको छ अरे, धेरै होइन। त्यही भएर हामी यहाँ जे होस् त्यति मेहनत चाहिँ हामीले गरिरहेका छौँ। अनि अगाडिपट्टि अब बाटो त तपाईँले देख्नु नै भएको छ, हावाले हानेर मेरो आवाज त्यति साह्रै राम्रो पनि सुन्नु भएको छैन होला, तैपनि यो बाटो त राम्रै हो है। फेरि मैले अहिले तपाईँलाई देखाउनु खोज्दाखेरि बाटो राम्रो आयो, नरिसाउनु होला। अहिले बाटो अलिकति नराम्रो आएपछि फेरि देखाउँछु है। आम्मा मामा मामा ओ यो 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 पनि जस्तो भइछ ल हाम्रो हालत आज। बाँकी पनि देखाउँला है त।
अहिले चाहिँ घरतिर यो भाका छ।
एडभेन्चर एडभेन्चर भन्दा भन्दा यहाँ अर्को डबल एडभेन्चर होला जस्तो।
त्यहाँबाट ग्रिस निक्लिरहेको थियो।
ग्रिज निस्क्यो।
ओ हेर्नु न कति धेरै ग्रिस आएको।
पुरै धुवाइरहेछ।
त्यही त्यो टायर अब घुमिरहेको बेलामा ऊ त्यो ग्रिस चिरेछ कि फेरि हेर्नु नि त।
यो चाहिँ के हो त यो? अब हामीले के गरी बनाउन सक्छौँ त यसलाई?
केही नगरिकन जाने। अब माथि च्याम्चेमा एउटा मिस्त्री छ, उसलाई बनाउनु लगाउनु।
बिस्तारै बिस्तारै
धुवा त धेर निक्लेछ यो टायरबाट।
त्यही भने हेर्नु त आगै लाग्यो जस्तो भयो। अघिदेखि लास्ट बनाएको हो नि मैले।
यहाँबाट।
ए सब आगो बल्ला नि फेरि बिचैमा,
ओहो हो, रुम त पुरा तातेको छ त।
यो त फोनै नभने हुन्छ नि होला।
आगो बल्ला नि फेरि बिचैमा।
बल्दैन, आगो त कहाँ बल्छ भनेर।
यहाँ हेर्नु, यो
त्यो के पग्लेको हो भने कि टायर हो?
पग्रे हो र यो त यहाँ त पुरा आगै बल्दो रहेछ त नि तातो दामी।
टायरबाटै आगो सुरु होला नि फेरि, बेर छैन हो। तातेपछि त हो आगो बल्ने।
हामी ठ्याक्क सिउरुङ खोला पुलनेरि आइपुगेपछि यहाँ गाडीमा अलिकति समस्या जस्तो देखिएकोले हामी यहाँ यसो हेर्दैछौँ। यतापट्टि पछाडिपट्टि देख्न सक्नुहुन्छ सिउरुङ खोला पुल भनेर यहाँ लेखिरहेको छ यहाँ अगाडि होइन। त्यहाँनिर खोला पनि छ, यहाँनिर पुल पनि छ। अब हामी यात्रामा छौँ, तिलिचोको यात्रामा। आज हामी मनाङ भ्यालीतिर गएर बस्ने कि भन्ने हाम्रो योजना हो। हामी त्यही अनुसार नै योजना बनाएर अघि बढिरहेका छौँ। अब अलिकति यहाँ बिचमा यस्ता यस्ता समस्याहरू पर्छन् नै होइन। अब हामी त्यही समस्यासँग जुझ्दै अघि बढिरहेका छौँ। यहाँ अगाडि पछाडिपट्टि यहाँ टोलीहरू पनि बिचमा निस्केर फोटो भिडियो टिकटक सिकटक यस्तै यस्तै चिजहरू बनाउँदै हुनुहुन्छ, देखिहाल्नुभयो तपाईँहरूले होइन। जे होस् यात्रा रमाइलो भएको छ, अविस्मरणीय हुनेवाला छ। र मैले धेरै जस्तो भिडियोहरू चाहिँ माथि गएपछि खिच्ने योजना बनाइरहेको छु, किनभने यो सहर बजारहरू यताउति त हेरि नै राखेको हो होइन। नौलो ठाउँमा गएको बेलामा नौलो चिज मात्र देखाउँ भनेर मैले धेरै तलतिरको भिडियोहरू खिचिनँ है त। बाटो राम्रै छ, राम्रो भनेको हामीले तल बेसी सहरमा गाडी छोडेर आयौँ, तपाईँहरू थाहा पाइहाल्नुभयो। त्यहाँबाट मासतिर आइसकेपछि चाहिँ
म पानी लिन जानु लाग्छु भने
यहाँ हाम्रो सर पानी लिन जानुभएको छ। यहाँ अलिकति त्यो गाडी तातेकोले अलिकति सेलाउनुपर्छ कि भनेर खोलातिर जानुभएको छ, त्यो पनि भिडियोमा इन्क्लुड गरिदिनु भन्नुभयो उहाँले। अनि त्यही भएर मैले यो पनि देखाइदिएँ। यहाँ कसैले पिसाब गर्न आयो भने म खिच्दिनँ होइन। अनि त्यही हो ल, यहाँ
जान्छ नि यो गाडी होइन।
यस्तै भइरहेछ। खोइ ऊ सरलाई सोधौँ न बरु, गाडी जान्छ कि जाँदैन?
यो गाडी नबनाइकन भर छैन तर
अँ भने त्यही।
उतै भयो।
हामी मनाङको यात्रामा छौँ यतिखेर। अहिले लमजुङ जिल्ला क्रस गरिसकेका हामीले छैनौँ, यतिखेर मनाङमै छौँ। र देख्न सक्नुहुन्छ तपाईँहरूले मेरो अगाडि यस्तो स्पेसल झरना छ होइन, यस्तो स्पेसल झरना छ। ओ my goodness, ल ल हेर्नुहोस्, आहा दामी। ल यहाँभन्दा पनि तल गएर हेर्ने ठाउँ छ अरे, हामी तल गएर हेर्छौँ है त एकचोटि। ल हेर्नुहोस् है त, यति मजा आइरहेछ कि होइन, त्यो छहराबाट आएको पानीको छिट्टा यहाँसम्म उछिटेर आइरहेछ होइन। देख्न सक्नुहुन्छ एकदमै स्पेसल दामी, वान अफ the best प्लेसमा हामी आइसकेका छौँ।
यहाँ बोल्नु भएको, यहाँ बोल्नु भएको, बोल्नु न त, म बनाउँछु।
हजुर, यो बिचमा यस्तो डिस्टर्ब गर्ने मान्छेहरू जहाँ पनि आउँछन्, तपाईँहरूले त्यसलाई अन्यथा लिनुपर्ने छैन होइन, त्यसलाई सामान्य रूपमा लिइदिनु होला। र अब मैले झर्नै छेकेर बसिसकेपछि त तपाईँहरूलाई के मजा हुन्छ र म झर्ना अलिकति नछेकिकन तपाईँहरूलाई देखाउँछु। एकदमै स्पेसल छ हेर्नुहोस् है, एकदमै दामी। ओ my God, हेरेर रहर नपुग्ने दामी छ। ल हामी अब यतिखेर तिलिचोको यात्रामा मनाङ जिल्लामा हामी प्रवेश गरिसकेका छैनौँ, लमजुङ जिल्लामै छौँ। र यसलाई भन्दो रहेछ मर्स्याङदी गाउँपालिका च्याम्चे भन्दो रहेछ, च्याम्चे भन्ने ठाउँमा छौँ हामी यतिखेर। एकदमै मजा आइरहेछ। ल